Hi everyone, welcome back to my channel and I'm your Elisa Tamang. र आजको भिडियो चाहिँ त्यस्तो स्पेसल केही पनि छैन गाइज। आज चाहिँ पुस 27 गते हो, शनिबारको दिन। अनि आजको भिडियो चाहिँ म एकदमै टायर्ड थिएँ because yesterday was our annual day in school, so एकदम टायर्ड थिएँ। ढिलो उठेर मैले तरकारी सरकारी बनाइरहेको थिएँ। अनि तरकारीमा चाहिँ हाम्रो इस्कुस अनि यो भटमास, सोयाबिन अनि त्यसपछि सुकुटी पनि मिसाएको थिएँ। अनि दिनभरि घरमै बस्ने प्लान थियो मेरो चाहिँ। म एकदम लेट उठेको थिएँ, एकदमै लेट, 9 बजीतिर मात्रै उठेको थिएँ। अनि तरकारी पनि रेडी भयो। अनि त्यसपछि आजको भिडियो चाहिँ सर्ट एन्ड स्विट छ है त फ्रेन्ड्स।
यो के हो र?
बच्चा।
कसको?
तिम्रो।
यस्तो हुन्छ मेरो बच्चा? अनि किन तपाईँले लिनुभएको त यो बच्चा? चाक धोइदिएको? आची, के गरेको थियो र यसले?
गु हाकेको।
साँच्ची? कहाँ हाकेको?
के म बोक्दाखेरि मेरो घाँटीमा बढी गु हाकेको।
यसले? छ्या, कस्तो बदमास रहेछ। पिटौँ? पिट्यौँ?
नपिट्यौँ।
किन?
कस्तो मैले अघि त धोइसक्यो।
धोइसक्यो तपाईँले? ए गुड। के खानुभएको?
कफी।
कस्तो कफी?
छिटो।
हो, मनपर्छ? तर बच्चाहरूले कफी खानु हुँदैन नि।
अनि धेरै?
थाहा छैन? अँ, बिरामी हुन्छ बच्चाहरू कफी खायो भने। थाहा छैन यो कुरा?
धेरै?
अँ, धेरै नै खानुहुन्न, थोरै पनि खानुहुन्न। थाहा छैन तपाईँलाई? ए, अनि तपाईँ आज स्कुल जाने होला नि त? जाने स्कुल?
मेरो त आज छुट्टी हो।
हँ, कसरी? आज कुन के बार हो र?
बिहिबार।
बिहिबार कि शनिबार?
बिहिबार।
शनिबार भन न।
शनिबार।
गुड। म पनि कफी खाइरहेको छु है। छ्यामाको नि खाइदिएँ मैले, मेरो पनि खाइदिएँ। अब के हुन्छ? छुट्टी हुन्छ? छुच्ची?
भारी।
मैले मेरो कफी नि खाएँ, छ्यामाको कफी नि खाइदिएँ। अब के हुन्छ?
भारी हुन्छ अब। तिमीहरूको कफी खाएँ मैले।
हो, अब यो खेल्ने कुराहरू खेलेर बस्नु है। यो मेरो बेबीलाई यहाँ सुताइदिएछु हस्, यसलाई नपिट्नु है। तपाईँको छ्यामाले के गर्नुभएको म हेरेर आउँछु हस्। अनि छ्यामाको काम यता रहेको छ, धान सुकाउने। आजको काम धान सुकाउने। यो चाहिँ हामीले अस्ति काटिदिएको, सबै लामो भएको थियो, सबै काटिदियो। यसमा पुतली परेको छैन रहेछ अहिले। कति धेरै पुतली थियो अस्ति नै त, त्यो अघिले। ए पुतली छ नि अस्ति, अहिले पनि अलिअलि त। ए, यो के हो हेरिरहे? ए उस परेको रहेछ। यी गुन भन्छ कि गुन कि के भन्छ कि यसलाई? यहाँ त कति धेरै किरा। ए यस्तो चामलमा पर्ने किरा के? कति धेरै रहेछ किरा। छ्या, कस्तो खत्तम भएछ धान त। पुरानो धानहरू के, त्यही भएर। सन्जिता म्यामले कति रिसाइरहेको थियो, यो धान कस्तो पुरानो रहेछ, पुतली परेर कस्तो भएको भनेर।
ए सबै खाइदियो हाम्रो।
छिटो सुकाउनु पऱ्यो है, सुकाएर पिसेर हाल्नु पऱ्यो है।
पिसेर फेरि कुहिन्छ नि चामल।
हुन्छ।
कति धेरै उयो हेरिरहेको त।
कति धेरै किरा परेको के।
एक मिनट मात्रै बाँकी रहन्छ है।
राम्रै छ धान चामल त। कुन कुहिएको थियो तैँले?
अनि खासमा चाहिँ मेरो आज घरमै बस्ने प्लान थियो, बाबुलाई पनि नुहाइदिने अनि त्यसपछि आफू पनि फ्रेस हुने भन्ने प्लान थियो। Because a day before मात्रै, योभन्दा अघिल्लो दिन मात्रै हामीले प्रोग्राममा बसेको थियौँ नि त, 51th annual day. अनि यो चाहिँ त्यही दिनको रिभ्यू प्रोग्राम थियो, समीक्षा कार्यक्रम भन्छ नि त त्यस्तै। अनि प्रोग्राममा जानु पर्यो। अनि प्रोग्राम छिटो गर्ने भन्नुभएको थियो, तर अब प्रोग्राम राख्दा राख्दा लामै भइगयो। अनि हाम्रो चाहिँ एउटा स्मारिका फेरि प्रकाशित भएको थियो, त्यो परिचित प्रज्ञान भन्ने। अनि त्यसमा लेखहरू रचनाहरू दिने विद्यार्थी भाइ बहिनीहरूलाई पनि सम्मान गरेको थियो, टिचर्सहरूलाई पनि। अनि लास्ट इयर हाम्रो गोल्डन जुब्ली मनाएको थियो स्कुलको, अनि त्यसको डकुमेन्टेसन पनि भएको रहेछ। अनि त्यो डकुमेन्ट्री क्लिप पनि देखाइएको थियो। अनि त्यसमा सजेसन अनि त्यस्तै गरेर अब के के छ त्यसको इभ्यालुएसनहरू सबै कुरा भएको थियो। अनि यस्तो गर्दाखेरि चाहिँ प्रोग्राम अलिकति लामो हुन पुग्यो कि, अनि प्रोग्राम त लामो भयो थियो। घर आइपुग्दाखेरि चाहिँ त्यस्तै 4:30 त्यस्तो भइसकेको थियो। अनि घर आएर मैले केही पनि गर्न भ्याएन। अनि त्यो कार्यक्रम सकेपछि हामी एकछिन बाहिर बस्यौँ। अनि उहाँ सरले चाहिँ नि चक्लेट ल्याउनु भएको रहेछ, because Maghe Sankranti is near. अनि यो चाहिँ 27 गते हो, पौषको 27 गते। अनि उहाँले चाहिँ नि, उहाँ चाहिँ साधुराम सर भन्ने, अनि उहाँले चक्लेट बाँड्नु भएको थियो। अनि हामीले एकछिन चटपट खायौँ। अनि चटपट चाहिँ मलाई धेरै दिनदेखि खानु मन लागेको थियो कि, अनि फेरि त्यो चटपट एकदम पिरो भएर मिठाई पनि खायौँ गाइज।